एक वर्ष पछाडि मारेको।
ओहो, तपाईँ ठुलो भइसकेको भए त रोक्नुहुन्थ्यो होला है, मार्न दिनुहुन्थ्यो होला।
अब त्यतिखेर अब यो स्थिति अब कसरी त्यो अब भन्नु त्यतिखेर भर्खर नक्सलाइट यिनीहरू के अपराधी नै हो नेपालको कम्युनिस्टहरू।
तर कुरा त निकै चिल्ला गर्छन्, निकै राष्ट्रवादी कुरा गर्छन्, हामी जतिको राष्ट्रवादी कोही छैन यो मुलुकमा, अरू सब फटा हुन् भन्छन् त।
को यिनीहरू? तपाईँले हिजोको कुरा तपाईँ सुन्नुहुन्छ? हिजोको कुरा मोटरसाइकल आयो, हिजोको कुरा तपाईँ सुन्नुहुन्छ?
हजुर, हजुर,
पवन गोल्यान सहितको टिम गएर प्रधानमन्त्रीलाई भेट्यो अरे,
हिजो
बिजुलीको पैसा नतिर्ने भनेर। त्यहाँबाट प्रचण्डले के भनेको छैन भने केपीलाई पनि गएर भन भनेपछि केपी ओलीलाई पनि आएर भेटेर तिमीहरूले बिजुलीको पैसा तिर्नु पर्दैन, त्यो 32 अरब हामी मिना गराउँछौँ भनेर भने अरे। भनेपछि अब मारवाडीहरूले के गर्दैछन् तपाईँलाई थाहा छ? यो देश त सके मारवाडीले, अब इन्डियन सिओ ल्याएर राखेर उनीहरू दुबई बसेर यो देश चलाउँछ। त्यो दिन आउँदैछ, त्यो हुँदैछ, कन्फर्म हुँदैछ।
त्यस्तो हुँदैछ। मारवाडीहरू दुबई बस्छन्, इन्डियन सिओ नेपाल आउँछन्, अनि त्यस पछाडि दुबईबाट आएको निर्देशनअनुसार नेपाल चलाउँछन्।
आउँछन् अनि त्यहाँबाट उनीहरूले देश नेपाल चलाउँछन् उनीहरूले।
इस्ट इन्डिया कम्पनीको मोडलमा जाँदैछ नेपाल।
गइसक्यो नेपाल इस्ट इन्डिया मोडलमा गइसक्यो। ब्रिटिसहरू नि इन्डियामा व्यापार गर्न भनेर आएका थिए होइन, 250 वर्ष राज गरेर गए होइन, त्यही हुँदैछ नेपालमा।
हो,
निकै डरलाग्दो कुरा गर्नुभयो।
होइन, यो रियली कुरा हो, हुने नै यही हो।
हजुरबुवाले भन्नुहुन्छ नि मारवाडी जतिलाई डर त्रास र आतङ्क देखाएर लखट्ने, पैसा लिएर भागिहाल तिमी भन्ने, देश टाट पल्टाउने अभियानमा दुर्गा प्रसाई मेरो नाति पर्छ, ऊ लागेको छ भनेर आरोप लाउनुहुन्छ हजुरबुवाले तपाईँलाई।
होइन, त्यो त एउटा कुरो के छ भने नि, त्यो चाहिँ गलत कुरा हो। उनका पैसा पनि नि, उनका पैसा पनि जाने भए, उनका पैसा आफ्नो पैसा रोक्नलाई त्यो भने हो, आफ्नो पैसा रोक्नलाई त्यो भने हो।
हजुर, आफ्नो पैसा रोक्नलाई त्यो भने हुन्।
तपाईँलाई यो ठाउँमा आउँदा विशेष गरी यो त तपाईँको मामा कहाँको हजुरबुवालाई हत्या गरेको ठाउँ, यही बाँसको यो वरिपरि
हत्या गरेको ठाउँ पनि यही ठाउँमा हो। हाम्रो हजुरबुवालाई मारेको यही ठाउँमा होइन, उता यहाँ तल होइन मारेको,
ए ल हजुर, यहीँको स्थानीय
यहीँ हो मारेको।
दुर्गाजी ठिकै छ नि?
त्यही त मेरो हजुरबुवालाई मारेको। अनि त्यहाँबाट यहाँ आएर यहाँ हाम्रो चिया बगान
ऊ तल ऊ तल ऊ तल मारेको
तपाईँहरू थाहा पाउनुहुन्थ्यो उहाँको हजुरबुवालाई मार्दाखेरि?
28 29 सालमा मरेको।
29 सालमा कसले मार्यो उहाँको हजुरबुवालाई?
अब कसले माऱ्यो माऱ्यो नि हो, एउटा चुनार र एउटा म त पहाडमै थिएँ हो, यहाँ त थिइनँ।
तैपनि गाउँमा हल्ला हल्ला त हुन्छ नि।
केपी ओलीहरूको ग्रुपले मारेको हो।
एमालेको ग्रुपले भन्थे भन्ने मारेको, एकजना टुना र एकजना बिमली।
कम्युनिस्टले मारेको है। किन मारे खास उहाँहरूको के थियो यो गाउँमा?
अब त्यो एबी के थियो, गारामुनि गएको थियो र लालटिन बालेर आउँदाखेरि यहाँ ढुकेर मारे अरे भनेर हल्ला त्यति नै हो होइन? बा अहिले पक्रेर लाने हुन् कि
डर चाहिँ लाग्छ है,
लाने म अहिले
होइन?
सत्य कुरा भन्न नि डर लाग्छ।
पनि डराउँछ।
सत्य मात्रै कुरा गर्दा होइन?
हजुर
सोझो साझो मान्छे, गाउँमा चाहिँ गरिखाने मान्छे हो।
यो यही ठाउँमा हाम्रो हजुरबुवालाई मारेको त्यतिखेर हाम्रो हजुरबुवाको यहाँ यो पारिपट्टिको पनि जम्मै जग्गा हो नि त, जम्मै जग्गा थियो नि हाम्रो हजुरबुवा।
यता 22 बिघा थियो, यता 22 बिघा, उता नेपाल बसेको 12 बिघा,
हजुर
यहाँ झन्डै झन्डै 200 बिघा जग्गा थियो।
अनि यता यता सबै जम्मा 60 बिघा जग्गा थियो बेमलीको,
यहाँ जम्मा हाम्रो कति थियो हजुरबुवाको?
हजुर
60 बिघा थियो, 60 बिघा थियो।
60 बिघा थियो होइन। अब अहिले त्यो जम्मा
ए
हामीहरूले थाहा पाउँदा चाहिँ उता सौरौलालाई 12 बिघा बेचे, अनि अब यता मैयानीहरू दिए, दातरामहरूलाई, तिमसिनाहरूलाई होइन, कुन कुन दिए।
हजुर
अनि यता मासु चाहिँ नेपालले किन्यो फेरि 5 बिघा, अनि नेपालले छत्रीलाई बेच्यो।
धेरै जग्गा थियो क्या हाम्रो हजुरबुवा त्यतिखेर।
धेरैजना धेरै थिए,
हजुर पनि यहीँ आउनु न बुवा, यहीँ।
हाम्रो हजुरबुवा त्यतिखेर बाँचेको थियो भने नि यहाँ झापा जिल्लामा राम्रै जग्गा जोड्थे,
अनि हजुर,
जोड्थे जोड्थे जोड्थे
हो,
त्यति तगडा मान्छे।
भनेर
तपाईँहरू दुर्गा प्रसाईलाई कसरी कुन रूपमा चिन्नुहुन्छ?
हामी दुर्गा प्रसाई त हाम्रो त यो नेपालको बाघ
बाघ
बाघ हो?
बाघ बाघ दुर्गा प्रसाई सबै नेपालै
बाघ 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 अहिले
हजुरले पनि बाघ नै भन्नुहुन्छ
हल्लाउनु भएको छ, बाघै हो।
बाघै हो, बाघै। दुर्गा प्रसाई त अहिले एकदम प्रचलितमा आएको
दुर्गा प्रसाई पछाडि लाग्ने मान्छे सप्रिन्छ
हो?
हो नि।
हो।
उहाँको एकदम बाणीहरू एकदम राम्रो छ।
मेची महाकाली सबै उहाँले
बोली बोलीचाली
ल, आजसम्म त तपाईँहरूले दुर्गा प्रसाईलाई भोट हाल्न पाउनु भएको छैन, विगतमा त कतै रुखतिर सूर्यतिर त भोट हाल्नुभयो होला नि।
छैन छैन।
हामी रुखतिर पनि हाल्यौँ, अब कता कता के के भयो त्यो चाहिँ अब भन्नु सकिँदैन होइन।
मैले चाहिँ सूर्यलाई भोट दिएको छैन अहिलेसम्म।
अब चाहिँ दुर्गा प्रसाई
देखाइन।
म चाहिँ काङ्ग्रेसको मान्छे हो कि, 18 सालदेखि काङ्ग्रेसको मान्छे हो म।
उठ्नुभयो भने हामी दुर्गा प्रसाई एक थाप हानेर जिताउँछौँ।
अहिले कम्युनिस्टलाई भोट एक भोट पनि दिएको छैन।
अब भोट हाल्न पर्यो भने दुर्गा प्रसाईलाई चुनावमा उठ्नको लागि के भन्नुहुन्छ?
दुर्गा प्रसाई उठ्यो भने त हालिन्छ नि हो, भोट किन नहाल्नु होइन,
एक छापे भोट है परिवारको
तर स्वतन्त्र उठ्नु पर्यो अब,
हालिन्छ।
स्वतन्त्र।
स्वतन्त्र
स्वतन्त्र
ठिकै छ, सल्लाह गरौँला नि त्यो त।
ल है दाइ,
स्वतन्त्र।
होइन।
हेर्नुहोस् है,
होइन, अब यहाँ यस्तो भयो नि त तपाईँको,
दुर्गा दाई त अहिले त हाई।
तपाईँहरू दुर्गा प्रसाईको हजुरबुवाको साथीहरू हो?
हेर्नुहोस् हजुरबुवाको भन्नु, तपाईँहरू त के साथी हुनुहुन्थ्यो र होइन?
होइन होइन, म हामी त 35 सालमा मधेस हारेको पहाडबाट।
होइन होइन,
हाम्रो हजुरबुवालाई यहाँ 29 सालमा मरेको।
ए 29मा
उहाँ तपाईँहरूको पहाड ताप्लेजुङ दोखु
हाम्रो हजुरबुवा, तपाईँहरूको पहाड कहाँ हो? दोखु। हाम्रो यता फुलबारी हो, कालीपा हो नि त हजुरबुवाको त।
फुलबारी वारिपारि रहेछौँ नि त हामी।
मेरो चाहिँ गफदार मनि।
ए हाम्रो हजुरबुवाको चाहिँ तपाईँको
ए
म थरी पौडेल
कालीपा,
पौडेल थरी
हुँ।
म बस
चिन्नुहुन्थ्यो हजुरले कृष्णप्रसाद विमलीलाई?
किन चिन्दिनँ, मैले देखेको नि।
विष्णुप्रसाद विष्णुप्रसाद।
विष्णुप्रसाद विमली।
विष्णु प्रसाद, कृष्ण प्रसाद होइन, विष्णु प्रसाद
विष्णुप्रसाद बिमल
विष्णुप्रसाद चिन्नुहुन्थ्यो?
चिन्थेँ। ए हामी सँगै गफ गरेका नि यहाँ
हजुरका तपाईँको 2021 सालमा झापामा आएर सिनेमा हल बनाउने मान्छे हो,
पुरानो मान्छे हो नि त यहाँको।
उनी
हो?
पहिलो सिनेमा हल बनाउने हो
संसारीमा,
शनिश्चरीमा।
शनिश्चरीमा।
संसारीमा होइन। अब अहिले त्यो
त्यस्तो उद्योगीलाई किन मारे भन्नुहोस् त
मान्छे अहिले त्यो काफ्लेले किनेको छ यहाँ बिमलीले इब्रालले बेचेर।
बुवा? त्यस्तो मान्छेलाई किन मारे कम्युनिस्टहरूले?
सट्टा गरेर
अब के रिसिपी के थियो, कम्युनिस्ट के थियो, कसो थियो होइन, हामी त केटाकेटी थियौँ
के थियो अब त्यो कम्युनिस्टको, अब कम्युनिस्टको नीति
हजुर
होइन, मार्ने नीति हो।
मान्छे मार्ने नै नीति रहेछ, अब के भन्नु
माथि
है।
होइन,
सुकानीमा हेऱ्यो त
कम्युनिस्टको नीति मान्छे मार्ने नै हो।
मान्छे मार्ने नि हो।
सुकानीमा चाहिँ के गरे?
अब
5 जनालाई
माओवादी कम्युनिस्ट भने
अहिले कम्युनिस्टले
एकै ठाउँमा झुन्ड्याएर मारे,
एउटै त हो,
मान्छे मारेन, अहिले भत्ता दिएको छ। भत्ता त अन्तर्राष्ट्रले अराएर मनमानले दियो, त्यति नै मैले जानेको छु, हो कि होइन?
विदेशीले हरा हो।
अराएको हो कि होइन? लु भन्नु त सत्य कुरो।
होइन यस्तो हो, अब तपाईँको चाहिँ नि उहाँहरूले अझै बुझ्नु भएको छैन।
होइन।
नेपाली उद्योगीहरूलाई त्यतिखेर विष्णुप्रसाद विमली त यताका भए, धर्मप्रसाद ढकाल, पदमबहादुर गिरीलाई पनि मार्न खोजेको हो नि त त्यतिखेर, भगवान गिरीहरूलाई मार्न खोजेको हो नि त सामन्ती भनेर।
मार्न अरे मार्न
ए
त्यतिखेर चिया बगान लाउने मान्छे तिनीहरूलाई, उनीहरू त बाल बाल बचेका। त्यतिखेरका उद्योगीहरूलाई मारेर आज मारवाडीसँग पार्टनरसिप भएका छन् नेपालका कम्युनिस्ट नेताहरू। अब यति कुरो बुझ्नु न,
तपाईँलाई चाहिँ उहाँहरूसँग भेट हुँदा उहाँहरूको यो कुरा सुन्दा कस्तो लाग्यो?
मसँग त पहिलोचोटि भेट्नु हुँदैछ दाजुहरूसँग।
होइन। दुर्गा प्रसाई त यहाँ पोरपोरा पनि दुई तिन खेप भेट भएको, यहीँ भेट भएको होइन।
भेट भयो त्यही त
म गाई चराउँदै थिएँ, यहाँ उहाँ आउनुभयो गाडीमा।
मसँग चाहिँ ऊ एमसी हस्पिटलमा भेट भएको
हजुर।
बिएनसीमा हो, कहिले कहिले दबाई गर्न आउनुहुन्छ। मैले त यो ठाउँ बनाइदिएको छ नि, अब यहाँ उहीँ होटल बनाइदिँदैछु,
हो। हो नि,
अब कहिले बनाउने?
होटल त बनिसक्यो,
के छ
हामी हेर्न
अब
तपाईँहरूको सुझाव?
पाउँछौँ पाउँदैनौँ?
पाइन्छ पाइन्छ।
तपाईँहरूको सुझाव दुर्गा प्रसाईलाई के छ? उहाँ देश बनाउँछु भनेर लाग्नु भएको छ, सुझाव के छ?
लाग्नु भएको छ। हामीलाई धेरै खुसी छ,
खुसी
खुसी छ
खुसी खुसी।
छ, खुसी छ हामी एकदम खुसी छ।
यी बज्या यी शोषकहरूले
यो सत्ता पल्टियोस्,
है?
सामन्तीहरू
पल्टियोस्, यो केही छैन,
कोही मान्छे खुसी छैन हो यिनीहरूसँग।
छैन।
सत्ता पल्टियोस्।
ल बाटोमा यसरी हिँड्ने मान्छे हेर्नुहोस् त, उहाँको खुट्टाको चप्पल हेर्नुहोस् त, आज ल हेर्नुहोस् प्लास्टिकका चप्पल, फाटिया चप्पल लगाएर हिँडेछ।
ए ए ए ए खाजा
कम्युनिस्ट भएको देश यस्तो हुन्छ?
अनि होइन, यो
उनीहरूले बाँध्नु भयो।
यो यहाँ हेर्नुहोस् त, अनुहार हेर्नुहोस् त, यस्ता मान्छेसँग आज लघुवित्त र सहकारीले हालत बनाएको छ कि छैन?
पुरानो पार्टी नेताहरूलाई त नि,
हालत बनाएको छ
है।
पुराना पार्टी नेताहरूलाई चाहिँ परास्त गर्नुपर्छ क्या।
ए रुवावासी छ नि।
भनेपछि दुर्गा प्रसाई राजनीतिमा आए, पार्टी खोले भने तपाईँहरू जस्ता गाउँले जनताको साथ समर्थन पाउँछन् दुर्गाले,
पाइन्छ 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 पाइन्छ,
होइन। यता सुन्नु, मैले जानेको दुर्गा प्रसाई उठ्नुभयो भने बालिन शाह जत्तिको हुनुहुन्छ।
हो है? भनेपछि बालेन शाह देखिरहनु भएको छ दुर्गा प्रसाईमा पनि।
बालिन शाह, बालिन शाह देखाएको छ मैले।
हो नि।
अब तपाईँहरू झापामा हुनुहुन्छ, बालेनलाई चाहिँ कसरी चिन्नुभयो, कस्तो लाग्छ?
बालिनलाई किन रेडियो पनि दिन्छ, यो के उसमा दिन्छ, हामी जान्नु न, मोबाइलमा दिन्छ, हामी हेर्छौँ नि त।
मोबाइलमा दिन्छ हेर्नु,
है,
अब हिजो उहाँ कहाँको पान्तले घरमा भ्याएको लाउँदै थियो हिजो डोजर होइन।
डोजर, डोजर लगाएको
त्यो त अब चाहिँ
केपी ओली र दुर्गा प्रसाई एकै ठाउँबाट उठ्यो भने कसलाई भोट हाल्नु?
केपी ओलीलाई त म कहिले पनि दिन्न।
दिनुहुन्न है?
ल जाउँ।
केपी ओली मन नपर्नुको कारण के?
यो केपी ओली मलाई पहिल्यैदेखि मन परेन,
होइन, यो अब
हो
म बामे
यी कम्युनिस्टका नेता हुन् कि, कम्युनिस्ट भनेको कम्युनिस्टको नीति नराम्रो छ
तपाईँले त कम्युनिस्टमै भोट हाल्नुहुन्छ होइन?
नराम्रो,
क्या।
झुक्किएर पनि हात जाँदैन तपाईँको।
कम्युनिस्टलाई मैले भोट दिएकै छैन अहिलेसम्म।
मैले पनि दिएको छैन।
छैन है? तपाईँहरू कट्टर कालो काङ्ग्रेस
कालो काङ्ग्रेस होइन, म त स्वतन्त्र भएको मान्छे,
है?
अहिलेसम्म चाहिँ
ल
पछिल्लो समय स्वतन्त्र भएको।
स्वतन्त्र। ल
अब
ल, तपाईँहरूसँग हिँड्दा हिँड्दै बाटोमा छोटो प्रतिक्रिया
चाहिँ
ल ल, तपाईँको शुभ नाम?
लिन पाइयो है। मेरो प्रकाश चन्द्र दाहाल हो हजुर।
दाल। उहाँहरूको लु भन्नु सबै परिचय गरौँ।
मेरो दिवस भण्डारी,
हजुर,
भण्डारी।
यहाँ गणेश कणेल, शिशिर पोखरेल, प्रदीप काफ्ले,
ल,
अनि यहाँ कहाँसम्मको यात्रा?
हामी यहाँ यो चाहिँ दुर्गा दाईको चिया बगान छ नि,
चिया बगान।
ए
यहाँ 6 बिघा जग्गा लिएको छ नि दुर्गा प्रसाईले
ए यहाँ
6 बिघा जम्मा 6 बिघा छ।
यहाँ।
ए त्यो ठुलो देखिन्छ त।
होइन, यहाँदेखि परसम्म छ।
ए ल, हजुरहरू कहाँ हिँड्नुभयो अहिले? कहाँ हिँड्नुभयो?
होइन, यहाँ तपाईँहरू देख्दाखेरि
दुर्गा भाइ।
खुसी लागेर आउनुभयो?
म खुसी लागेर आएको। ए यतिखेर दुर्गा प्रसाईसँग गफ भयो।
ए ल हो।